सम्पूर्ण प्रभुका जनहरूमा प्यारो प्यारो जय मसीह। त्रैमासिक जिउँदो पानी पत्रिकालाई लिएर उपस्थिति भइसकेको छु। स्थापना कालदेखि नै माउन्ट पिस्गाबाट सुसमाचारीय धावा चलिरहेकी छ। स्थानीय सङ्घी विश्वासीहरूसित हातेमालो गर्दै धेरै दुःख कठिनाइहरू उठाइए। ठाउँ ठाउँमा व्यापक सुसमाचार गर्न सेवक भिक्टर प्रधान लागे। यसरी नै भारत नेपालको सिमाना छेउछाउका गाउँ बस्तीहरू गोर्खा, फिक्कल, आइतबारे, इलाम इत्यादि ठाउँहरूमा पनि सुसमाचार प्रचार प्रसार गर्न पुगे। सन् 1957 त्यस बेलाको कतिपय सुसमाचार प्रचारको सेवामा जोसिला भाइ अनि बहिनीहरू स्वर्गीय दाजु पिटर सोङ, स्वर्गीय स्टेनली, स्वर्गीय एलएम मुखिया, स्वर्गीय सुमित्र घिमिरे, लच्छी दिदी, रोजी बजै भाइ हाङजितहरूसित मिलेर डोकोमा सुसमाचारीय पुस्तक र पुस्तिकाको भारी बोकेर पैदलै हिँडेर प्रचार गर्दै गाउँ गाउँमा बास बस्दै धेरै कठोर दुःख उठाएर सुसमाचार प्रचार गर्दै काठमाडौँको पुतली सडकसम्म पुगे। प्रभु यीशु ख्रीष्टमा मात्र मुक्ति पाइन्छ भनेर ठुलो साहस र निडरताका साथ खुलस्त सुसमाचार प्रचार गरे। त्यसबेला नेपालमा राणा शासनको कारण सुसमाचार प्रचार प्रसारमा भनी इसाई धर्मप्रति कडा कानुन प्रतिबद्ध थियो। यो सुसमाचार प्रचार टोली भगीरथ प्रधानका घरमा बास बसेका थिए। परमेश्वरको वचन प्रचार गर्नु भनेपछि आफ्नो ज्यानको पनि वास्ता नराख्ने दाजु भिक्टरले राणा शासनको कठोर चेतावनीको पनि डर नराखी 24 दिसम्बर 1957 को दिन काठमाडौँको टुँडिखेलमा यीशु ख्रीष्टमा पाइने उद्धार अनि मुक्तिको विषयमा आत्माको स्वतन्त्रताको साथ प्रचार गरे। उहाँहरूको आफूसित लगेका पर्चा अनि सुसमाचारीय पुस्तक पुस्तिकाहरू नसकुन्जेल त्यस ठाउँमा लगातार सुसमाचार प्रचार गरिसकेर मात्र उनीहरू दार्जिलिङ मण्डली फर्के। उनीभित्र सुसमाचार प्रचार गर्न हुटहुटी अझ बढेर गयो। काठमाडौँबाट फर्केपछि केही समय विश्राम अनि प्रार्थना गरेर सिक्किमलाई पनि लक्ष्य बनाए। त्यसबेला सिक्किम राज्य भारतमा विलय भइसकेको थिएन र नागरिकहरू एक अर्काको देशभित्र ओहोर दोहोर गर्ने क्रम पनि सन्तोषजनक थिएन। जनसाधारण साँचो उद्धार प्राप्ति के हो भन्ने विषयप्रति अन्जान थिए। सिक्किम राज्य विकसित भएकोले पैदलै हिँडेर नाम्ची, सोमबारे, सिङताम, गेजिङतिर प्रचार अनि प्रसारको काम गरे। यो सुसमाचार प्रचारद्वारा धेरै मानिसले प्रभु यीशुलाई चिन्ने मौका पाए अनि कतिपय ठाउँहरूमा मण्डली पनि खडा भयो। यसरी नयाँ गरेर स्थापित भएका मण्डलीहरूलाई स्याहार सुसार र देखरेख गर्दै नयाँ आत्माहरूलाई सदैव प्रभुमा बलियो हुने प्रेरणा, उत्साह र प्रेरणा दिँदै दाजु भिक्टर केही समय सिक्किममा रहनुभयो। धन्यवाद। क्रमशः पढ्नेछु।